प्रेत बुढा र पिचास बुढी। गाउँको छेउमा एउटा पुरानो घर थियो जहाँ कोही पनि जान हिम्मत गर्दैनथे। मान्छेहरू भन्थे, त्यो घरमा प्रेत बुढा र पिचास बुढी बस्छन्। रात परेपछि त्यहाँबाट अनौठो आवाज आउँथ्यो, कहिले रोएको जस्तो, कहिले हाँसेको जस्तो। एक दिन साहसी केटो रामले साथीसँग शर्त लगायो, ऊ त्यो घरभित्र पस्नेछ। साँझ ढल्दै जाँदा ऊ एक्लै टर्च बोकेर भित्र पस्यो। घरभित्र पुरानो धुलो, टुटेका सामान र चिसो हावा थियो। अचानक उसको टर्च निभ्यो। अनि पछाडिबाट कसैले बिस्तारै भन्यो, "किन आयो यहाँ?" राम डरले थर्कियो। ऊ फर्केर हेर्दा एउटा सेतो कपाल भएको बुढा आँखा रातो पारेर उभिएको थियो, त्यही प्रेत बुढा। त्यसै बेला अर्को कोठाबाट एकदम पातलो स्वर आयो, "हामीलाई साथ चाहिएको थियो।" पिचास बुढी छाया जस्तै अघि बढ्दै आइरहेकी थिइन्। राम भाग्न खोज्यो, तर ढोका आफै बन्द भयो। उसको सास रोकिए जस्तो भयो। अचानक उसले हिम्मत गरेर करायो, "मलाई जान देऊ।" त्यसपछि एक्कासी सब शान्त भयो। टर्च आफै बालियो। बुढाबुढी हराइसकेका थिए। ढोका खुला थियो। राम दौडिँदै बाहिर आयो। त्यस दिनपछि उसले कहिल्यै त्यो घरतिर फर्केर पनि हेरेन। तर गाउँमा अझै पनि भनिन्छ, जो त्यहाँ एक्लै जान्छ, प्रेत बुढा र पिचास बुढी उसलाई बोलाउँछन्।